सर्वप्रथम परमेश्वरलाई धन्यवाद। यहाँहरूमा परमेश्वरको जीवित वचनको छोटो भिडियो लिएर आएको छु। यसलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँ आशिषित बन्नुहुनेछ। पानी परिरहेको छ, परमेश्वरलाई धन्यवाद। धेरै गर्मी थियो, अहिले पानी परिरहेको छ। आजको वचनको शीर्षक छ परमेश्वरको देखासेखी गर्नु। म एउटा लामो समय कुलतमा फसेको व्यक्ति थिएँ, तर कुलतमा फसेको केही समय, केही वर्षपछि आफैलाई लाग्यो यो गलत रहेछ, यो बाटो गलत रहेछ भन्ने आफैलाई लाग्यो। तर यसबाट निस्किने धेरै प्रयास गरेँ, धेरै चिजको सहायता लिएँ, कानुनी, सामाजिक, सुधारगृह, सांसारिक ज्ञान, सबैको ज्ञान, सबै थोकको सहायता लिँदा पनि सुधार हुन नसक्ने, क्षणिक हुने, फेरि त्यही पुरानै बाटै फर्किने अवस्थामा म हिँडिरहेँ। एकदम निराशको जिन्दगी थियो। जब एकजना प्रभुको दासलाई भेटेँ, उहाँले मलाई परमेश्वरको बारेमा बताउनु भयो अनि उहाँले बोलेका वचनहरूद्वारा मेरो हृदयमा बडो आनन्द महसुस गर्न थालेँ र केही समयपछि म सबै कुलतबाट बाहिर निस्किएँ। परमेश्वरलाई धन्यवाद। लगतै म परमेश्वरलाई विश्वास गरेँ र ग्रहण गरेँ र चर्च, मण्डली, सेवा सङ्गतिहरू धाउन लाएँ। सेवा सङ्गति धाएको लामो समय पनि एउटा छुटकारा पाए तापनि धेरै कुरामा एउटा हारको जिन्दगी जिइरहेको मैले महसुस गरेँ। जब रोग आउँछ एउटा चाहिँ त्यसमा विजय पाउन नसक्ने, गरिबी आउँछ त्यसमा विजय पाउन नसक्ने, कुनै पारिवारिक या सामाजिक या व्यक्तिगत जीवनमा कुनै समस्याको पहाडहरू खडा हुन्छ त्यसमा विजय हुन नसक्ने एउटा चाहिँ हारको जिन्दगी जिइरहेको मैले महसुस गर्न थालेँ। त्यो महसुस गर्दै गर्दा म परमेश्वरसँग बातचित गर्न लागेँ र परमेश्वरलाई भन्न लागेँ, प्रभु तपाईँ मा सबै कुरा सम्भव छ, तर म किन सफल भइरहेको छैन भन्ने कुरा परमेश्वरसँग बातचित गर्न लागेँ। परमेश्वरले मलाई एउटा आवाज दिनुभयो, तँलाई गाइड गर्ने एउटा आत्मिकी बुवा, तँलाई सिकाउने आत्मिकी बुवा चाहिन्छ भन्ने मैले आत्मामा महसुस गरेँ र आत्मामा महसुस गरेको कुरालाई पक्रेर र म आत्मिकी बुवाको खोजीमा लागेँ र मैले केही समयपछि आत्मिकी बुवा पनि पाएँ र उहाँले देखाएको बाटोमा, सिकाएको बाटोमा हिँड्न लागेँ। अनि मात्रै म मेरो जीवनमा जय या विजय देख्न लागेँ। हरेक समस्यामाथि म चाहिँ विजय भएर जिउने मौका अनि मात्र पाएँ। परमेश्वरको वचनले भन्छ, एफिसी 5:1 यहाँ यसरी यस्तो भन्छ, यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासेखी गर्ने हो। आमेन। परमेश्वरको देखासेखी गर्ने हो। हामीले परमेश्वरलाई देखेका त छैनौँ, तर यो वचन पटक पटक हामीले चर्चमा, घरेलु सङ्गतिमा, बाइबलहरूमा पढ्दै आएका छौँ, सुन्दै आएका छौँ, तर हाम्रो जीवनमा त्यो कुराहरू हामीले चाहिँ एप्लाई गर्न हामीलाई गाह्रो भइरहेको हुन्छ। अनि हामीले परमेश्वरलाई देखेको त छैनौँ, तर कसरी हामीले चाहिँ उहाँको देखासेखी गर्ने? तर हामी एउटा लामो समय विश्वासमा आइसकेपछि नि लामो समय ग्रहण गर्यो, बत्तिसमा लियो, लामो समयसम्म हामी हारको जिन्दगी जिउँदै र एउटा चाहिँ आफूभन्दा बेकार जिन्दगी, आफूभन्दा झरेको जिन्दगी जुन एउटा चाहिँ विश्वासी क्रिस्चियनले जिएको छ उसको देखासेखी गरेर हामी आफ्नो जीवनमा अधिकारमा जिउन सकिरहेको हुँदैन। परमेश्वरको देखासेखी गर्नुको मतलब मैले भन्दा बेस्ट जीवन, मैले भन्दा राम्रो जीवन या तपाईँले भन्दा राम्रो जीवन कसले जिइरहेको छ? तपाईँको पास्टर बुवा, कुनै एउटा चाहिँ परमेश्वरको असल छोराछोरी कसले जिएको छ? तपाईँले भन्दा बेस्ट जीवन जसले जिइरहेको छ उसको देखासेखी गर्नु नै परमेश्वरको देखासेखी गर्नु हो। जब म मेरो आत्मिकी बुवालाई म पिछा गर्न लागेँ, उहाँको देखासेखी गर्न लागेँ, उहाँमा जुन जीवनको ज्योति चम्किरहेको थियो त्यो ज्योति पनि आफैमा ल्याउने प्रयासहरू गरेँ। बिस्तारै म रोगमाथि, गरिबीमाथि, हरेक पारिवारिक समस्यामाथि, हरेक चिजमाथि म सजिलै सजिलै त्यसमा म विजय हुँदै आफैलाई भित्रैबाट त्यो विजयको जीवन धकलिरहेको मैले महसुस गर्न लागेँ। यो सबै कुराहरू म आफैले सक्दो रहेनछु, तर कसैले मलाई गाइड गर्ने मान्छे चाहिँदो रहेछ। परमेश्वरको देखासेखी गर्नको लागि हामीलाई कोही हामीलाई सिकाउने, परमेश्वरको ज्ञान सिकाउने आत्मिकी बुवाहरू चाहिँदो रहेछ। जब मैले भन्दा राम्रो जीवन जिउने मेरो आत्मिक बुवाको कपी गर्न लाएँ, उहाँको नक्कल गर्न लाएँ, अनि म जीवनमा सफल हुन लाएँ। आमेन। जब हामी एक्लै जिउने प्रयास गर्छौँ अनि हामी के हुन्छौँ? सक्दैनौँ। जब हामी जुन दिन तपाईँ बढ्न, जुन दिन तपाईँ कसैसँग सिक्न बन्द गर्नुहुन्छ, तपाईँ बढ्न बन्द गर्नुहुन्छ। जब तपाईँ बढ्न बन्द गर्नुहुन्छ, तपाईँ बुढो हुन सुरु गर्नुहुन्छ। यसको मतलब तपाईँ सिकिरहनुहुन्छ, तपाईँ बढिरहनुहुन्छ। आमेन। तपाईँ 80 वर्षको भए पनि तपाईँ सिकिरहनुहुन्छ, तपाईँ बढिरहनुहुन्छ। आमेन। हामी हरेक समय सिकिरहनु भनेको बढिरहनु हो। सिकिरहनु भनेको हामी चाहिँ बढिरहनु। त्यसैले हामीलाई कसैले परमेश्वरको नक्कल कसले बेस्ट गरेको छ उसको देखासेखी गरेन उनी जस्तै जिउनु हाम्रो लागि एकदम उत्तम हो। हामीलाई विजयमा जयमा जिउन एकदम सजिलो हुँदछ। मैले भने नि, लामो समय विश्वास गरेको, लामो समय म एउटा हारेको जिन्दगी, भेटिहाल्न नसक्ने, कसैको लागि प्रार्थना गर्न नसक्ने, आफ्नै रोगमा चाहिँ लडीबडी खेल्नुपर्ने, घरमा बालबच्चालाई श्रीमतीलाई सन्चो नभए भने एउटा चाहिँ कसैको मण्डली या पास्टरको सहायता लिनुपर्ने, उहाँहरूको सहायता नलिनु भनेको लिनु चाहिँ नराम्रो हो भन्न खोजेको होइन, तर उहाँहरूको नि आवश्यकता हुन्छ। तर हामीलाई एक एकलाई प्रभुले आफ्नै अधिकारमा चल्न, हामी एक एकलाई आफ्नो निम्ति प्रार्थना गर्न, राति 2 बजे 3 बजे नानी बाबु बच्चा श्रीमती आफैलाई सन्चो भएन भने राति कसलाई भन्ने, तर हामी आफै आफ्नो अधिकार चलाउन हामीले सिक्नुपर्छ। यो सिक्नको लागि हामीलाई हामीभन्दा बेस्ट जीवन जिउने हाम्रो आत्मिक बुवाहरूको देखासेखी गर्नुपर्दछ। परमेश्वरको नि यही इच्छा हो। मेरो छोरा छन्, छोराले उठ्दा बित्तिकै बिस्तारैमै निद्रा खुल्दा बित्तिकै बाबा खै बाबा बाबा भन्छन्। र परमेश्वरको इच्छा पनि यही हो, हामी उठ्दा बित्तिकै परमेश्वरलाई बुवा भनेर उहाँलाई पुकार्नु उहाँको इच्छा र चाहना हो। म यही बताउन चाहन्छु, जो कोही तपाईँ पनि म जस्तै लामो समय हारेको जिन्दगी जिउँदै हुनुहुन्छ भने तपाईँलाई कोही न कोही आत्मिकी बुवा, कोही न कोही तपाईँलाई गाइड गर्ने मानिस चाहिन्छ। अनि मात्रै तपाईँले आफ्नो जीवनमा सजिलै हरेक कुरामा विजय भई जिउन सक्नुहुन्छ। आमेन।